नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म विराज लामा। सुरुमा प्रमुख समाचार। दुई ठूलो मुलुकमा व्यापारिक मार्ग बनाउने समझदारीप्रति असहमति जनाएको प्रधानमन्त्री ओलीको भनाई। 2084मा एमाले बहुमत ल्याउने प्रधानमन्त्री ओलीको दावी। वर्तमान सरकारले दशौं राष्ट्रिय खेलकुद आयोजना रोकेको माओवादी अध्यक्ष प्रचण्डको आरोप। नेतृत्व सही नहुँदा खेलकुद क्षेत्रले दुःख पाएको उपमहासचिव शक्ति बस्नेतको भनाई। नाभि कार्यालय कलङ्कीका कार्यालय सहयोगी एकेन्द्र कुमार विरुद्ध अख्तियारको मुद्दा। उनी विरुद्ध अख्तियारले 13,000 बिगो माग दावी। गाजा सहरको 40% भाग कब्जा गरेको इजरायली सेनाको दावी। सेनाले गाजामा पूर्ण नियन्त्रण प्राप्त गर्न ठूलो कारबाहीको तयारी। र एभरेस्ट महिला भलिबल लिगमा साबिक विजेता कर्णालीको विजय सुरुवात। प्रतियोगिताको फाइनल खेल भदौ 28 गते हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीले एकल बहुमत ल्याउने दावी गरेका छन्। सिङ्गो पार्टी पङ्क्तिलाई परिचालन गरेर अघि बढाउने हो भने एमालेलाई बहुमत ल्याउनबाट कसैले रोक्न नसक्ने उनले जिकिर गरेका छन्। शुक्रबार ललितपुरको गोदावरी स्थित सनराइज हलमा एमालेको दोस्रो विधान महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्री ओलीले सो निर्वाचनमा पार्टी सरकारमा नै हुने भएकाले धाँधली हुन नदिने समेत बताएका छन्।
मिसन 84 तर्फ अगाडि बढेका छौँ। अर्थात् 84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन।
प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेखमा व्यापारी मार्ग बनाउने भारत र चीनको समझदारीबारे आफूले चीनसँग स्पष्ट कुरा राखेको बताएका छन्। आफूले चीनका राष्ट्रपति सी जिनपिङसँगका औपचारिक भेटवार्तामा नेपाली भूमिलाई दुई ठूलो मुलुकमा व्यापारिक मार्ग बनाउने समझदारीप्रति असहमति जनाएको बताएका छन्।
जहिले पनि जुनसुकै ठाउँमा पनि आफ्नो राष्ट्रिय हितलाई कुनै कम्प्रोमाइज नगरिकन उठाउनु पर्ने ठाउँमा उठाउँछौँ, दृष्टिकोण राख्नुपर्ने ठाउँमा राख्छौँ र बेहिचक राख्छौँ, राष्ट्रिय हितको पक्षमा बोल्छौँ।
त्यस अवसरमा प्रधानमन्त्री ओलीले आफूले राष्ट्रको इज्जत, प्रतिष्ठा र हितमा केन्द्रित भएर विदेश भ्रमण गर्ने गरेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दशौं राष्ट्रिय खेलकुद आयोजनाका लागि सुर्खेत रङ्गशाला तयार भए पनि नयाँ सरकार आएपछि त्यसको आयोजना हुनबाट रोकेको आरोप लगाएका छन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अडिटोरियल हलमा शुक्रबार भएको अखिल नेपाल खेलकुद महासंघको चौथो राष्ट्रिय सम्मेलनको अवसरमा अध्यक्ष दाहालले रङ्गशालामा तयार भएको अवस्थामा नयाँ सरकार आउने बित्तिकै राष्ट्रिय खेलकुदको आयोजना हुन नदिएको बताएका हुन्। माओवादीबाट आएका व्यक्ति खेलकुदमा रहेसम्म राष्ट्रिय खेलकुद गर्न हुँदैन भन्ने धारणा हुँदा राष्ट्रिय खेलकुद आयोजना हुन नसकेको उनको भनाइ छ।
खेल क्षेत्र भनेको सभ्य समाजको आधारशिला र समृद्ध राष्ट्रको आधारशिला पनि हो। राष्ट्रिय एकताको र अन्तर्राष्ट्रिय भाइचाराको प्रवर्तक पनि हो।
माओवादी केन्द्रको महासचिव शक्ति बस्नेतले दशौं राष्ट्रिय खेलकुद आयोजना हुनुपर्ने अवस्थामा सरकारले त्यसमा ध्यान नदिएको आरोप लगाएका छन्। खेलकुदमा धेरै सम्भावना रहे पनि देशका नेतृत्व सही नहुँदा खेलकुद क्षेत्रले दुःख पाएको उनको भनाइ छ।
अख्तियार दुर्व्ययोग अनुसन्धान आयोगले नापी कार्यालय कलङ्की कार्यालयका सहयोगी एकेन्द्र कुमार विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। साउन 26 गते 13,000 घुससहित पक्राउ परेका कुमारलाई शुक्रबार अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। उनलाई चन्द्रगिरी नगरपालिका 13मा रहेको जग्गा नयाँ पूर्जा बनाउने प्रयोजनका लागि घुस लिई भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। उनका अनुसार कुमार नापी कार्यालय कलङ्की 3 नापी टोली पुरानो नैकापमा करारमा कार्यरत कार्यालय सहयोगी हुन्। उनी विरुद्ध अख्तियारले 13,000 बिको माग दावी गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले पठाएको पत्र अध्ययन गरेर सुझाव दिन अनुरोध गरेका छन्। शुक्रबारबाट ललितपुरको गोदावरीमा सुरु भएको दोस्रो विधान अधिवेशनमा सहभागी हुन वञ्चित गराएको भन्दै पूर्व राष्ट्रपति भण्डारीले शुभकामना सन्देश दिँदै चिठी अध्ययन गर्न आग्रह गरेका हुन्। नेकपा एमालेको सचिवालय बैठकले पार्टी सदस्य नरहेको व्यक्ति विधान अधिवेशनमा सहभागी हुन नसक्ने निर्णय गरेको थियो। बिहिबार साँझ बसेको सचिवालय बैठकले पार्टीले कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय केन्द्रीय कमिटिको अधिकार क्षेत्रभित्र पर्ने र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नभएको अवस्थामा विधान अधिवेशनमा एजेन्डा पनि बन्न नसक्ने बताएको थियो। एमाले र आफ्नो उद्देश्य एउटै भएकाले सबैले मिलेर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्नुपर्ने बताएका छन्। एमालेको काँधमा देश विकास गर्ने ठूलो जिम्मेवारी रहेको र त्यसलाई पूरा गर्न भावनात्मक सङ्गठनात्मक रूपमा एकसाथ भएर अघि बढ्न सुझाव दिएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले सङ्घीयता कार्यान्वयनको चरणमा देखिएका चुनौतीहरू समाधान गर्दै स्थानीय सरकारलाई अझै शक्तिशाली र प्रभावकारी बनाउनु पर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित गाउँ गाउँमा सिंहदरबार नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकारको पूर्ण कार्यान्वयन गर्दै स्थानीय तहलाई प्रभावकारी बनाउनु पर्ने उनको भनाइ छ।
स्थानीय तहलाई धेरै खालको अधिकारहरू दिएको छ, तर पनि भौतिक पूर्वाधारको क्षेत्रमा सडक निर्माण गर्ने अधिकारहरू, सडक निर्माण गर्ने खालका चाहिँ योजनाहरू स्थानीय तहले बनाइरहेका छन्। अरू खालका खानेपानी, स्वास्थ्य लगायतका क्षेत्रमा पनि।
सबै तहका सरकारले आफ्नो कार्यक्षेत्र, अधिकार र कर्तव्य पालना गर्न सके मात्र संविधानको सफल कार्यान्वयन हुने भन्दै यसतर्फ सबैको ध्यान जान जरुरी रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको योगदान नेपाली राजनीति र जनताप्रतिको समर्पणको अविस्मरणीय उदाहरण भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित राप्रपाका संस्थापक एवं पूर्व प्रधानमन्त्री चन्दद्वारा लिखित बदलिदो समयचक्र नामक पुस्तक विमोचन तथा सम्मान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। 2046 सालको राजनैतिक अन्यलपछि चन्दको नेतृत्वमा भएको राजनीतिक योगदानले मुलुकलाई महत्त्वपूर्ण दिशा दिएको उनको दाबी छ।
लोकेन्द्रबहादुर चन्दले देश र जनताको सर्वोपरि हितका निमित्त गर्नुभएका कार्यहरू सदैव अविस्मरणीय रहनेछ।
राप्रपाका संस्थापक तथा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले नेपाली साहित्य र भाषाप्रति युवा पुस्ताको चासो घट्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्।
साहित्य सिद्धिने क्रममा त छैन कि भन्ने कुनै बेला मलाई चिन्ता हुन्छ। यो आजभोलिका केटाकेटीहरूलाई दिनुहोस्, बरु अङ्ग्रेजी ABCD पढ्छन्, क ख ग घ पढ्दैन।
उनले नेपाली साहित्य र भाषा संरक्षणका लागि सबैले आफ्नो तहबाट महत्त्वपूर्ण भूमिका खेल्न जरुरी रहेको बताएका छन्। पालो आर्थिक समाचारको। चालु आर्थिक वर्ष 2082-83 सुरु भए यता गरजक्काको कारोबार घट्दै गएको छ।
अघिल्लो आर्थिक वर्षमा केही चलायमान देखिएको घर जग्गा कारोबार फेरि घट्न थालेको हो। भूमि व्यवस्था तथा अभिलेख विभागको पछिल्लो तथ्याङ्क अनुसार साउन महिनामा कारोबार घटेकोमा भदौको दोस्रो हप्तासम्म पनि गिरावट नै रहेको छ। अघिल्लो वर्ष साउनमा नेपालभर 43,835वटा घर जग्गा कारोबार भएको थियो। गएको साउनमा भने 31,621वटा मात्रै घर जग्गा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजा सहरको 40% भाग कब्जा गरेको दावी गरेको छ। सेनाले गाजामा पूर्ण नियन्त्रण प्राप्त गर्न ठूलो कारवाहीको तयारी गरिरहेको बताएको बीबीसीले जनाएको छ। पत्रकार सम्मेलनमा इजरायली सेनाका प्रवक्ता एबी डेभरिनले अब गाजामा हमासको पूर्वाधार ध्वस्त पार्न ठूलो र शक्तिशाली अपरेसन सुरु गर्ने जानकारी दिनुभएको खबरमा उल्लेख गरिएको छ। आउँदा दिनहरूमा गाजा सहर वरपरको कारवाहीले अझ तीव्र बनाउने तयारी गरिरहेको उनले बताएका छन्। इजरायली सेनाका प्रवक्ताका अनुसार सबैतिर हमासलाई पछ्याउन जारी राख्ने र बाँकी इजरायली बन्धकहरू फिर्ता नभएसम्म यो अभियान समाप्त हुने छैन। पछिल्ला दिनहरूमा इजरायली गाजा सहर वरिपरि आफ्नो आक्रमण तीव्र बनाएको छ। यसअघि हमासले सबै बन्धकहरूलाई रिहा गर्ने प्रस्ताव गरेको थियो, तर इजरायलले त्यसलाई अस्वीकार गर्यो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले कार्यालयले यो हमासद्वारा फैलाएको झुटो कथा भन्दै यसमा केही नयाँ कुरा नभएको उल्लेख गरेको छ। अब पालो खेल समाचारको। शुक्रबारदेखि पोखरामा सुरु भएको दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिगमा साबिक विजेता कर्णाली एस बिक्सले विजय सुरुवात गरेको छ। पोखराको बहुद्देशीय कबड हलमा भएको उद्घाटन खेलमा कर्णालीले पोखरा निजाबलाई 3-0 को सोझो सेटमा हराएको हो। कर्णालीले पहिलो सेट 25-21, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-14 ले जितेको हो। यस्तै अहिले दोस्रो खेलमा ललितपुर किङ्स र मधेस युनाइटेड बीच प्रतिस्पर्धा भइरहेको थियो। प्रतियोगितामा कर्णाली पोखरा, ललितपुर, मधेस, काठमाडौँ स्पाइकर्स र लुम्बिनी लाबाज गरी 6वटा टोली छन्। सिङ्गल रबिनका आधारमा हुने प्रतियोगिताको फाइनल खेल भदौ 28 गते हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। दुई ठूलो मुलुकमा व्यापारिक मार्ग बनाउने समझदारीप्रति असहमति जनाएको प्रधानमन्त्री ओलीको भनाई। 2084मा एमाले बहुमत ल्याउने प्रधानमन्त्री ओलीको दावी। वर्तमान सरकारले दशौं राष्ट्रिय खेलकुद आयोजना रोकेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। नेतृत्व सही नहुँदा खेलकुद क्षेत्रले दुःख पाएको उपमहासचिव शक्ति बस्नेतको भनाई। नाभिक कार्यालय कलङ्कीका कार्यालय सहयोगी एकेन्द्र कुमार विरुद्ध अख्तियारको मुद्दा। उनी विरुद्ध अख्तियारले 13,000 बिको माग दावी। गाजा सहरको 40% भाग कब्जा गरेको इजरायली सेनाको दावी। सेनाले गाजामा पूर्ण नियन्त्रण प्राप्त गर्ने ठूलो कारवाहीको तयारी। र एभरेस्ट महिला भलिबल लिगमा साबिक विजेता कर्णालीको विजयी सुरुवात। प्रतियोगिताको फाइनल खेल भदौ 28 गते हुने। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। म विराज बिदा हुन्छु। नमस्कार।